ल्याइएको छ भने त्यसलाई सुधार दिन र यो यज्ञलाई सम्पादन हुने किसिमको वातावरण बनाइदिन म पत्रकार बन्धुहरूको शक्तिलाई प्रयोग गरिदिन अनुरोध पनि गर्दछु। पत्रकार बन्धुहरूले जसरी लेख्नुहुन्छ त्यसरी जगतले बुझेको हुन्छ। तपाईहरूमा धेरै ठुलो शक्ति छ। धर्म स्थापना गर्ने र विस्थापित गर्ने शक्ति पत्रकार बन्धुहरूमा पनि छ भन्ने मलाई लाग्छ। निस्वार्थपूर्णले तपाईहरूले सत्य तथ्य एकजना वाचकको विषय ल्याएर कोटिहोमलाई असर हुने गरी गरी नगर्दिन सम्पूर्ण जगतमा रहेका वैदिक सनातन धर्म अवलम्बीले यसलाई सहयोग पुर्याइदिन अनुरोध गर्दै मेरा वाणीलाई म यहीँ विराम दिन्छु। ओम तत्सतः, ओम तत्सतः।
हाम्रो पहिल्यैको एउटा लक्ष्य के हो भने यो देशभित्र नेपालीहरूले मान्न सक्ने धर्महरू सबैका गुरुहरूलाई हामीले यो मञ्चमा ल्याउँछौँ र सबैलाई एक एक दिन प्रवचन दिन लगाउँछौँ भन्ने कुरा हामीले यहाँभन्दा पहिला पनि गरेका थियौँ। त्यसैले यहाँ गुरुहरूको कुनै कमी छैन। जति पनि गुरुहरू देशभित्र धेरै पीठाधीशहरू, धेरै धर्मगुरुहरू हिजो मात्रै पनि दमौलीबाट, पोखराबाट धेरै धर्मगुरुहरू यहाँ आउनुभयो र उहाँहरूलाई मञ्चमा ल्याएर अगाडि राखियो, तर मन्तव्य दिनलाई समय नै पुगेन। त्यसैले गर्दा अब पनि हाम्रो आजका कार्यक्रमहरू पनि त्यसरी नै अगाडि बढ्नेछन् र कतै कुनै गुरुको कारणले गर्दा रोकिन्छ कि भन्ने कुरा कतै पनि नजाओस्, किनभने हामीसँग हामीले वक्ताहरू प्रशस्त रूपले प्रशस्त गुरुहरू हुनुभएकोले हामी त्यही अनुसारले पालै पालो उहाँहरूलाई बोल्न दिनेछौँ। र अब यो कलाकारहरूको विषयमा पनि केही थोरै उठेको हुनाले लगातार रूपले कलाकारिता गरेर यो कलाकार टिमलाई अगाडि बढाउनु हुने उमा बानियाज्यूलाई छोटो 2 मिनटमा आफ्नो प्रस्तुत गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
कहाँबाट त्यत्रो पैसा लिएर जानुभयो? रुरुको कार्यक्रमको कुरा गर्नुहुन्छ भने गुरुले कति पैसा लिएर गयो भनेर मैले त्यहाँ देखेको छु होइन। हामी रित्तै गएको हो, गुरु पनि रित्तै जानुभएको, हामी पनि रित्तै गएको हो। र अहिले यहाँको कुरा गर्नुपर्छ भने म सँगसँगै अरू 15-16 जना कलाकारहरू आउनु भएको छ। अब यो कार्यक्रममा हामी 3-4 दिन भइसक्यो कलाकारहरू साथै काम गर्न अरू स्टाफहरू पनि थुप्रै आउनु भएको छ। यहाँको कार्यक्रम बिथल्नुहुन्छ भने हामीले हाम्रो पैसा कसले दिन्छ? हामीले त काम गरेका छौँ नि यहाँ। अब जसले नराम्रो न्युज लेख्यो त्यसले दिने हो कि पैसा? कसले दिने? हाम्रो त परिश्रम गएको छ। म त कलाकार हो, म त पैसा लिएर काम गर्छु। त्यही पनि कतिपय ठाउँमा चाहिँ अब कोही आयोजकले मलाई भन्नुभएको छ जस्तो मलाई लाग्दैन। यहाँनिर मैले कुरा गरेँ रुम्खा द कता कता कुरा गर्दा हामीले त पैसै लिएको छैन। अब उहाँहरूले आयोजकले के भन्नुहुन्छ भने कतिजनासँग मैले कुरा गरेको हुन्छु, आयोजकले के भन्नुहुन्छ भने कलाकार चाहिँ राम्रो ल्याउनुपर्छ है, राम्रो कलाकार ल्याउन त पैसा दिनु पर्यो नि त। म आफैले पनि कति ठाउँमा 20-25 हजारको डिमान्ड गर्छु, मभन्दा धेरै डिमान्ड गर्ने 30-35 हजारको डिमान्ड गर्ने कलाकार पनि हुनुहुन्छ। उहाँको कलालाई पैसा दिएको हो नि त, गुरुलाई पैसा दिएको होइन। गुरुले कलाकारलाई पैसा दिन माग्नु भएको पैसा। गुरुले कति ठाउँमा 1 रुपियाँ पनि पैसा लिनु भएको छैन। कलाकारले माया गरेर ल गुरुलाई 1 रुपियाँ पनि पैसा भएन, ल यति चाहिँ गुरुलाई खर्च दिउँ है भनेर पनि हामीले गरेका छौँ त्यो। अब यसलाई कसरी लेख्नुहुन्छ, गुरुले खाएर हिँड्यो भनेर लेख्नुहुन्छ कि कसरी लेख्नुहुन्छ? अब यहाँ हामी यत्र धेरै कलाकारहरू छौँ, हामी के गर्ने? यो सबै हजुरहरूको हातमा छ। हवस् त, धन्यवाद।
हामीले त्यस क्षेत्रमा हामीसँग 4-5 बिघा जग्गा छ, हामी योभन्दा अगाडि पनि निरन्तर भन्दै आइरहेका छौँ। एउटा त्यसलाई एउटा धामको रूपबाट विकास गर्ने र एउटा वेद र शास्त्रले दिएको चिज, जुन वेदले दिएको प्रतिपादन गरेको चिज छ, आयुर्वेद शिक्षालय स्थापना गर्ने, जहाँ क्यान्सर रोगबाट पीडित हुनुहुन्छ उहाँहरूको लागि एउटा फन्ड तयार गर्ने, कोष तयार गर्ने र उहाँहरूको हामी सेवामा अनवरत लाग्ने भनेर एउटा धार्मिक कार्यको लागि भनेर जुन एउटा हामीले कोटी हवनको एउटा चाहिँ उजागर एउटा सुरु गरियो। अचम्म छ कि यो पत्रकार लगायत यो जुन एउटा न्युज लेखिरहेछ कि हामी गाउँबाट आएको भनेर त्यो कान्तिपुर लगायत बडामा धेरै प्रकाशन भएको छ। उहाँहरूले कि हेप्न खोज्या हो कि केही गर्न सक्दैन भनेर हो कि? म उहाँहरूलाई च्यालेन्ज गर्छु, उहाँहरूलाई चुनौती गर्छु, सक्नुहुन्छ भने उहाँहरूले बालेश्वरको त 69देखिको न्युज रहेछ नि त, किन हाम्रो अन्तिम आवरमा आएर हामीले जब खर्च गरिसकेपछि उहाँहरूलाई लेख्न जरुरत के थियो? अचम्म छ यो। देश के पत्रकारले चलाएको हो? न्यायाधीश पत्रकार, प्रधानमन्त्री पत्रकार, उपराष्ट्रपति पत्रकार। अचम्म छ। हामीसँग एकचोटि फोन गर्नुभएको छ कान्तिपुरले? आयोजकलाई कुनै दिन सोधेको छ? कुनै दिन सोध्नु भएको छैन उहाँहरूले।
अचम्म छ, फोन गर्नुहुन्छ, हामी लाइभ गर्छौँ, कतिमा गर्नुहुन्छ? 72 लाख रुपियाँ दिने भयो। पहिला त 75 लाखबाट सुरु भयो, 72 लाख, त्योभन्दा तल हुँदैन। अचम्म छ, बार्गेनिङ छ। हामीलाई लाइभ गर्नलाई पनि त्यति धेरै, किनभने देश विदेशमा पुग्ला, एउटा भोलि चाहिँ एउटा धर्मको एउटा संस्कार अगाडि बढ्ला। हामीले यहाँ किन केन्द्रित गऱ्यौँ भने नारायणीको किनारमा गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जुन भक्तजनहरू हुनुहुन्छ उहाँलाई सरल रूपबाट चाहिँ यज्ञको प्रभाव दिन सकिएला। जुन एउटा चाहिँ हाम्रो एउटा 23 नम्बर वडामा रहेको पशुपति धामलाई चाहिँ देश विदेशमा पठाउन सकिएला भनेर एउटा सकारात्मक सोचका साथ हामी अगाडि बढिरहेको थियौँ। तर यहाँ त के छ भने कुनै कुरो आउनु पाएको छैन, ल लुट्यो, खायो, भ्यायो, कार्य कसरी सम्पादन हुँदैछ भन्ने कुरामा यहाँ कसैको विश्लेषण छैन। राम्रा कुरा लेख्नुहोस् न, एनसेलले कर छलेका कुराहरू लेख्नुहोस्, फ्रन्ट पेजमा हाल्नुहोस् न, हुँदैन, हाल्न मिल्दैन। धेरै भ्रष्टाचार भएका कुराहरू राख्नुहोस्। गुरु बालयोगेश्वर गलत छन् भने उनको व्यक्तिगत कुराहरू हो, उहाँले सजाय पाउनुपर्छ। यसमा केही कुरा छैन, हाम्रो दुविधै छैन, हामीलाई यसमा जोडिनु पर्ने आवश्यकतै छैन। तर यदि हामी आयोजकै गलत छ भने हाम्रो बारेमा लेख्नुहोस्, यो त हामीले आयोजना गरेको हो नि। हाम्रो कार्य सम्पादन भइसकेपछि हाम्रो मूल्याङ्कन गर्नुहोस्। जेल जानु पर्यो भने हामी जान्छौँ नि, हामीले भ्रष्टाचार गऱ्यौँ भने, हामीले खायौँ भने हामी जान्छौँ नि। होइन भने हामीले कार्य सुरु नगर्दै अनगरण रूपबाट किन प्रस्तुत हुनुपर्छ? बालयोगेश्वरको विषयमा सिडिओमा भन्नुहोस्, अदालतमा भन्नुहोस्, न्यायालयहरूमा जानुहोस्, त्यहाँबाट चाहिँ एउटा चाहिँ पक्राउ पुर्जी जारी गर्नुहोस्। यदि गलत गर्नुभएको छ भने जो पीडित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू जानुहोस् र निवेदन हाल्नुहोस्, सक्नुहुन्छ भने गर्नु न। तर हाम्रो कोटी होमलाई नै जोडेर किन लेख्न पर्छ? हामी आयोजकलाई नै जोडेर किन लेख्न पर्छ? हामीसँग धेरै पण्डित वर्गहरू, गुरुहरू हुनुहुन्छ, हामीलाई बालयोगेश्वरै मात्रै ल्याएर यो कार्य सम्पादन गर्नुपर्छ भन्ने पनि छैन। धेरै गुरुहरूले चाहिँ हामीलाई भन्नुभएको छ, हामी आज आउँछौँ, यो धर्ममाथिको आघात हो, मलाई पूर्ण रूपबाट हेरिरहेको छु। अन्तिम चरणमा उपराष्ट्रपतिज्यू जब आएर उद्घाटन गर्ने सत्रको दिनमा, जुन उद्घाटन सत्र हाम्रो कलश र्याली हुँदै थियो, त्यस दिनमा बल्ल चाहिँ पत्रिकामा चाहिँ 5-4 बजे नै चाहिँ पुरा न्युजको रूपबाट आएको छ। हामीलाई 10 दिन अगाडि लेखिदिनु भएको भए पनि त हामीले चाहिँ हाम्रो चाहिँ प्रमुख वाचक फेर्न सक्थ्यौँ। हाम्रो आज हेर्नुहोस् के अवस्था भइरहेको छ, यसको जिम्मेवारी को? त्यो सकिँदैन थियो। जानकारी गराउन सक्ने मान्छेले, 69को घटना लेख्न सक्ने पत्रकारज्यूहरूले कमसेकम हामीलाई 10 दिन अगाडि लेखिदिनु भयो भए के हुन्थ्यो? हामी पनि त आफ्नो ब्यालेन्स राख्न सक्थ्यौँ नि। यसको जिम्मेवारी लिने कसले? राज्यले लिन्छ, पत्रकारले लिन्छ, कसैले लिनेवाला छैन। घटना त हामीलाई घटेको छ, दुःख त हामीलाई परेको छ नि, समस्या त हामीलाई छ नि। तसर्थ सम्पूर्ण पत्रकार वर्गज्यूहरूमा म विनम्र अनुरोध गर्दछु, सकारात्मक कुराहरूलाई सकारात्मक ढङ्गले हामीसँगै आएर हामीसँगै जोडेर लेखिदिनु होला। के छ भने बुझिदिनु होला, यथार्थ कुरा बुझेर लेखिदिनु भयो भने यहाँहरूको पत्रकारिता पनि सफल हुनेछ। स्वच्छ तरिकाले जाउँ न, अस्वस्थ प्रतिस्पर्धा किन गर्न परेको छ? यहाँ कसैले कसैलाई लडाउनु पर्ने अवस्थै छैन। होइन कि नासै गर्नुपर्छ, सिधाउनै पर्छ, होइन यति सिधाएपछि त हाम्रो देशै बाँच्छ भन्ने लाग्छ भने सिद्धाउँ, केही फरक पर्दैन। हामी त सिद्धिसक्यौँ, हाम्रो त बम ब्लास्ट भइसकेको छ। तर अब हामी यसलाई सकारात्मक तरिकाले कसरी लान सकिन्छ भन्ने विषयमा यहाँहरूले पनि हामीले कुन सहयोग गर्नुपर्छ, हर सम्भव के डकुमेन्ट दिनुपर्छ, हामीले दिन सक्ने कुराहरू के के छ, यहाँहरूलाई प्रमाणको रूपबाट दिन सक्ने कुराहरू आयोजकको तर्फबाट पूर्ण रूपबाट यहाँहरूलाई उपलब्ध गराउने वचनबद्धता गर्दै यी कुराहरू, यो धार्मिक अनुष्ठानका कुराहरू, यो सम्भव नहुने कुराहरूलाई हामीले एउटा सम्भवको रूपबाट अगाडि बढाइरहेका छौँ। अझै पनि हामीसँग हामी विचलन भएका छैनौँ। अझै हामीसँग 3-4 दिन बल्ल बितेको छ, हाम्रो 1 महिनाको अनुष्ठान हो यो, 26-27 दिन छ अझै। हामी यस सकारात्मक ढङ्गले अगाडि बढौँ। यहाँहरूको निगरानी हरेक पल पलमा रहोस्, हरेक कोण कोणमा रहोस् र सकारात्मक सन्देश छ भने सकारात्मक सन्देश अगाडि बढाइयोस्, नकारात्मक कुरा छ भने हामीलाई सदा सल्लाह सुझाव दिइयोस्। यहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्ने र सत्यलाई सत्य र असत्यलाई असत्यको रूपबाट हामी प्रमाणित गर्ने प्रण गर्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय सियाराम।
पार्टीमा भए पनि या नभए पनि हाम्रो क्षेत्रको विकासको लागि तपाईँ पश्चिम चितवनमा हेर्नुहोला।
हामीले तपाईँको यो एकाएक तपाईँको त्यो पत्रिकाले अहिले कोटिहोम महायज्ञ हामी कता चाहिँ तपाईँको के यसलाई भित्तोल्ने त होइन, कतै तपाईँ यो असफलता बनाउने होइन भन्ने विषयमा चाहिँ चिन्ता छ, लागेको छ। यस्तै महायज्ञहरू, यस्ता तपाईँको विभिन्न गर्न लागेका कार्यहरू असफल भए त भोलि अर्को पनि त हुन सक्छ नि। त्यसले गर्दा यो गर्न हुँदैन। र म यहाँबाट के भन्न चाहन्छु भने जो वाचक बाल योगेश्वर हुनुहुन्छ उहाँको म आरोप पनि गर्न चाहन्न, सपोर्ट पनि गर्न चाहन्न। किन उहाँले लेखेका कुराहरू कति सत्यता हुन् भने त्यो छानबिन हुनुपर्छ, छानबिन पनि हुनुपर्छ, उहाँलाई कारवाही पनि हुनुपर्छ। त्यसमा मेरो पनि समर्थन रहन्छ। यदि तपाईँले उहाँले गरेका कुकृति, उहाँले गरेका अनियमितता, उहाँले कसै तपाईँको चाहिँ लेख गरेका चाहिँ क्रियाकलापप्रतिहरू गलत छन् भने उहाँलाई कारवाही किन नहुने? कसैलाई तपाईँको नचाहिँदो गर्ने, कसैलाई तपाईँको केही गर्ने, यहाँ विभिन्न शीर्षकमा ठगका कुराहरू आएका छन्। यदि साँच्चै नै ठगेका कुराहरू भने उहाँलाई कारवाही गर्नुपर्छ। र उहाँ वाचकको रूपमा रहेको मान्छेलाई जोडेर हामी तपाईँको यो जुन चाहिँ तपाईँको आयोजक जो पशुपति मन्दिरलाई मेरो हार्दिक तपाईँहरूसँग बिन्ती पनि छ, अनुरोध पनि छ, हामीले तपाईँको त्यसरी नजोडिदिनु हुन। जो कोही सबै पत्रकारहरूलाई सब मेरो लागि सबै समान हुनुहुन्छ, जसले लेख्नुभयो उहाँको विषयमा या समितिको विषयमा उहाँलाई पनि मेरो सम्मान छ। तपाईँहरू राम्रोसँग छानबिन गरेर छुट्याएर लेखिदिनुहोस्।
तपाईँतिर हात आयो है, तपाईँलाई हात देखाएर सम्मान छ अरे।
र त्यसले गर्दाखेरि उहाँले गरेका कर्म कुकृतिप्रति हामीले जब पहिलो पटक कान्तिपुरमा हामीले देख्यौँ, त्यसपछि दोस्रो पटक देख्यौँ र उहाँसँग छलफल पनि हामीले गरेका छौँ।
एकछिन किन त मलाई हेरेको नि त। तपाईँलाई हेरेको। ए फेरि फेरि अरे।
छलफल गरे यदि सत्यता हो तपाईँले गरेको हो भने तपाईँ स्वीकारेर सजायको भोगी हुनुपर्छ। तर तपाईँ एउटा वाचक भएर आइसकेको मान्छेले यो कोटी होमलाई तलमाथि गर्ने काम हामी गर्न दिँदैनौँ। यसको जवाब हामीसँग छैन। तपाईँले त्यसको उत्तर तपाईँले दिनुपर्छ, त्यसको भागीदार तपाईँ हुनुपर्छ। तर हामी त्यहाँ जोडिन चाहँदैनौँ भनेर हामीले प्रष्ट छलफलको प्रक्रिया अगाडि बढाएका छौँ। र हिजो मात्रै हामीले यदि तपाईँको केही न केही विवादित भइसकेपछि तपाईँको त्यसरी अतिरञ्जित एकाएक आज आछ, भोलि आछ, फेरि पर्सि आछ भने निष्कलङ्कित मान्छेहरू हामी पनि आज यो उमेरमा यही ठाउँमा बस्ने हो, यही ठाउँमा मर्ने हो, यही ठाउँमा जन्म्यौँ, तर हामी त यहीँ बाँच्ने हो नि। तर हामी किन जोडिने एउटा व्यक्तिले गर्दा? यदि तपाईँको बालयोगेश्वर खराबै हो भने हामी स्वीकार्न सक्दैनौँ, तर उहाँलाई पनि हामी कारवाही गर्न तयार, हामी पनि तयार छौँ। तर त्यो सत्य हो या असत्य हो त्यो हामीलाई थाहा छैन। हामी फेरि असत्य हो भनौँ, कसरी भनौँ हामी? यदि असत्य हो भनौँ, कसरी भनौँ? त्यो त त्यो छानबिन गर्ने हेर्ने निकाय त हामी होइन नि। तर हामी त आयोजकको रूपमा बसेका छौँ, आयोजकको रूपमा काम गरेका छौँ। हामीले यहाँ विभिन्न तहमा रहेका तपाईँको यो चाहिँ किसिमको भक्तजनहरूको व्यवस्थापन गर्नुपर्नेछ। हेर्नुहोस् त, अहिले अस्तव्यस्त भयो भने अहिले तपाईँको कलाकारले भने चाहिँ भोलि त्यो छरपष्ट होला नि, अस्तव्यस्त होला नि। त्यसलाई व्यवस्थित गरिदिनको लागि यहाँहरूको लेख, यहाँहरूले जुन चाहिँ पत्र पत्रिकामा लेख्नुहुन्छ अत्यन्तै सभ्यसँग, अत्यन्तै तपाईँको सौहार्दपूर्ण सत्यता छुट्याएर लेखिदिनु मेरो यो आग्रह पनि छ यहाँहरूलाई। र हामी तपाईँको यो कार्यक्रमभरि जस्तो पशुपति मन्दिरको अध्यक्षले भने चाहिँ, यहाँको चाहिँ तपाईँको दिलीप सरले भने चाहिँ, सबै साथीभाइ नारायणजीले भने चाहिँ यो कार्यक्रममा चाहिँ हामी सुस्त दुरुस्त बनाउने अत्यन्तै प्रयास गरेका छौँ।
तर यो कोटिहोम मेरो भनेर लागेको म त्यस कारणले यो कोटिहोममा अब यो बालयोगेश्वर मात्र होइन, या समिति बनेर काम गर्नुपर्छ, यसलाई चाहिँ राष्ट्रिय रूपमा यसलाई लानुपर्छ। यो प्रकृति पर्यावरण र समाजलाई एउटा दृष्टान्त दिने यो कार्यक्रम हो, त्यस कारणले सबै लाग्नुपर्छ भनेर म लालबहादुर दवाडीजी, तपाईँ यहाँको एउटा समाजसेवी व्यक्ति हुँदैछ, यो क्षेत्रको, यो तपाईँको ठाउँमा तपाईँको धाम बन्दैछ, त्यस कारणले तपाईँ अगाडि आउनुपर्छ भनेर भन्ने मान्छे पनि एक खालको मान्छे म पनि हो, म आफै जोडिएको मान्छे।
हजुर, जस्तो अलिकति हामीले सोध्नु पर्यो, जस्तो
त्यस कारणले यो त्यो दिन आएको हुनाले यो धर्ममाथिको आक्रमण हो, त्यस कारणले मैले भनेको
हजुर चाहिँ बालेश्वर महाराजीसँग यस अगाडि चिनापर्ची या सङ्गत केही थियो कि थिएन, त्यति मात्रै भनिदिनुहोस्।
हो। अब म भन्दैछु, आजभन्दा 2 वर्ष अगाडि हेटौँडाको लेबटमा उहाँलाई नै वाचक बनाएर त्यहाँ स्कुलले कार्यक्रम राखेको रहेछ। त्यो कार्यक्रममा त्यहाँको आयोजक समितिले बोलाएर मलाई उद्घोषकको रूपमा बोलाएर म त्यहाँ उद्घोषण गरेको हुँ।
हेलो,
त्यसपछि पोखरा खोराको मुखमा 1 वर्ष अगाडि त्यो हरि स्मृति स्कुलमा कार्यक्रम रहेछ उहाँके, त्यहाँको आयोजकले बोलाएर म त्यहाँ गएर उद्घोषण गरेको हुँ।
छ
म दुई किसिम गर्छु, म दार्शनिक प्रवचन, आयुर्वेद सम्बन्धी प्रवचन पनि गर्छु, उद्घोषण पनि गर्छु।
हजुर।
समाजलाई एउटा अग्रगतिमा लाने, तपाईँका भित्रका विभिन्न रोगदेखि लिएर समस्यालाई एउटा आफ्नै घरि वरिपरिका जडीबुटीले समाधान हुने ज्ञानको एउटा प्रवचन म गर्ने भएको हुनाले मलाई त्यहाँ दुई ठाउँमा आयोजकले बोलाएर म गएर उद्घोषण गरेको छु। म दुईचोटि बालयोगेश्वरलाई देखेको छु, बसेको मैले कार्यक्रममा सँगै छु। अरू उहाँको कुनै टिममा लागेर कुनै सधैँ चाहिँ लागेर हिँड्या मान्छे होइन। यहाँ चाहिँ कोटिहोम भनेर म जोडिएको हो।
जस्तो यो घटनाको बारेमा बालेश्वर महाराजजी होइन 69 सालको पुरानो घटनाको बारेमा हजुरलाई जानकारी थिएन।
संक्षेपमा थियो मलाई, किनभने यो देशमा 17,000 मान्छे मार्ने आज यो देशको राष्ट्रिय नेता हुन्छ, 14 वर्ष जेलमा बस्ने यो देशको प्रधानमन्त्री हुन्छ भने बालयोगेश्वर हुनु हुँदैन।
हजुर, अब हामी त्यसरी नै गर्दै जाने हो, धर्म भनेर आएपछि त्यसरी पनि हुन्छ।
उनलाई कानुनले अदालतमा लयो, सफाइ दियो भने सफाइ गरेको मान्छेलाई मान्नु पर्यो।
हजुर,
आज हिजोको आतंककारी यो देशको नेता हुन्छ भनेर राष्ट्रले मान्छ, मैले मानेको छु नेता। आज यो देश भने मैले उनलाई त्यही किसिमले माने।
त्यसो भए किन निकाल्नु भयो फेरि प्रवचन?
हामीले निकाले थोडी छौँ,
आयोजकले किन निकाल्यो?
कसले निकाल्यो?
आयोजकले खै त अहिले ब्यासमा बालयोगेश्वर खै?
उहाँका समस्या उहाँका कुरा छन्, हामी कोटियोमा लागेका छौँ।
होइन, समस्या के हो त? समस्या के हो?
कोटिहोम पनि त एक प्रकारको लिकभन्दा बाहिर गयो जस्तो देखियो नि त, जस्तो 25 करोड आश्रम, अब
समस्या के हो? तपाईँ आतङ्ककारीलाई नेता मान्न सक्नुहुन्छ भने बालयोगेश्वरलाई किन निकाल्नु भयो?
ए हजुर, अब यसको कुरा गरे कुरै बढ्छ।
स्थायी भवन कुनै यता। हजुर,
कुरा मैले अघि नै भने
तपाईँले बढाएको कुरा
होइन एकदम।
नराम्रो कुरातिर नजाउँ, राम्रो कुरातिर जाउँ।
तपाईँ पनि त जानुहुँदैछ नि त नराम्रो कुरामा।
सबै किनभने कोट्याउँदै गयो भने तपाईँ कहाँबाट आएको सबै गनाउँछ क्या, यस्तो गनाउनुतिर नजाउँ।
तपाईँहरूले।